अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मुक्तिमूलं गुरुर्कृपा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तामहं वन्दे वत्सलां शक्तिमातरम्। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको 295 भागमा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। तन्त्रको बारेमा, तन्त्रका विविध आयामहरूका बारेमा हामीले चर्चा परिचर्चा गर्दै आएका छौँ। यसै सन्दर्भमा आज हामीले गुरुको बारेमा चर्चा गर्नेछौँ। आज हामीले निम्त्याएका अतिथि हुनुहुन्छ डाक्टर दयाराम श्रेष्ठ लुभुज्यू। गुरुको आध्यात्मिक विषयमा, महत्त्व विषयमा आज उहाँले प्रवचन राख्नुहुनेछ। कार्यक्रम करिब 1 घन्टा समयावधिको हुनेछ। कार्यक्रमको करिब 30 देखि 40 मिनट आज डाक्टर साहेबले प्रवचन राख्नुहुनेछ र तत्पश्चात हामी अन्तर्क्रिया गर्नेछौँ। महानुभावहरू, यहाँले अनिवार्य रूपमा आफ्नो अडियोलाई अफ राखिदिनु होला र आफ्नो भिडियोलाई यथासम्भव अन राखिदिनु होला। यति निवेदन मैले गरेँ र यो कार्यक्रम तन्त्र चर्चा फेसबुकबाट लाइभ भइरहेको छ, यो पनि निवेदन गर्न चाहेँ। र महानुभावहरू, यति भन्दै आजका प्रवचनकार डाक्टर दयाराम श्रेष्ठ लुभुज्यूलाई विषयमा आफ्नो प्रवचन राखिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। धन्यवाद।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुरेव परब्रह्म तस्मै श्री गुरुवे नमः। ॐ गुरु बुद्ध गुरु धर्म गुरु संघस्तथैव च गुरु वज्रधरश्चैव गुरु सर्वां नमाम्यहम्। यस वर्ष 2083 सालको गुरु पूर्णिमाको दिन श्रावण 13 गते बुधबार परेको छ। यस गुरु पूर्णिमाको उपलक्ष्यमा माता पिता लगायत समस्त गुरुजनमा हार्दिक नमन एवं शुभकामना व्यक्त गर्दछु। तन्त्र चर्चा परिवारका संयोजक मित्र श्री सन्दीप सापकोटाज्यूलाई यो सुवर्ण अवसर दिनुभएकोमा हार्दिक आभार, धन्यवाद, कृतज्ञता ज्ञापन गर्दछु। आज मिति 2083 साल असार 23 गते, तदनुसार जुलाई 6 तारिक दिल्लाथ्व सप्तमी। सर्वप्रथम सधैँ झैँ प्रत्येक मङ्गलबारको दिन जुम मार्फत आयोजना हुने यस प्रवचनको 295 श्रृङ्खलामा नेपाल लगायत अमेरिका, क्यानाडा, बेलायतका साथै संसारका विभिन्न देशबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी हुनुभएका दर्शक श्रोताहरूमा हार्दिक नमस्कार, स्वागत, अभिवादन, जोजोलप्पा। अब आउने आषाढ शुक्ल दिल्ला पूर्णिमाको दिन गुरु पूर्णिमा, जुन दिन हिन्दू अनुयायीहरूले गुरु पूर्णिमा र बौद्ध अनुयायीहरूले धर्मचक्र प्रवर्तन दिवस मनाउने गरिन्छ। सोही अवसर पारेर आजको यो छलफलको विषय गुरुको आध्यात्मिक महत्त्व बारे हामी छलफल गर्न लागिरहेका छौँ। कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत अभिवादन गर्दै छलफल अगाडि बढाउने अनुमति चाहन्छु। सेयर गर्नुपर्ने भयो। आयो होला है, डिस्प्ले भयो?
भयो भयो डाक्टर साहब।
यस प्रवचनमा गुरुको शाब्दिक अर्थ, गुरु के हो अनि गुरु को हो, हिन्दू दृष्टिकोण र बौद्ध दृष्टिकोण अनि आध्यात्मिक दृष्टिकोण अनि अन्तमा निष्कर्ष र सुझावसहित प्रस्तुतिको समापन गर्दै प्रश्नोत्तरको कार्यक्रम हुनेछ। गुरुको शाब्दिक अर्थ केलाउने हो भने यो एक संस्कृत शब्द गुरुमा गु र रु दुवै अक्षर मिलेर बनेको छ। गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हो। तर प्रतीकको रूपमा रहेको यो गुरु शब्दको अर्थ अन्धकार रूपी अज्ञानबाट ज्ञान रूपी उज्यालोमा लैजाने व्यक्तिलाई भन्न खोजिएको हो। गुरुको परिभाषा विभिन्न ग्रन्थहरूमा उल्लेख भए अनुसार बृहत नेपाली शब्दकोश अनुसार कुनै पनि विद्या वा शिक्षा प्रदान गर्ने व्यक्ति, शिक्षक, अध्यापक, उस्ताद, दीक्षा दिने व्यक्ति, पूज्य व्यक्ति, मान्यजन, छन्दशास्त्र अनुसार दुई मात्रा हुने अक्षर, बृहस्पति आदि भनेर उल्लेख छ भने त्यस्तै शब्दसागर भन्ने ग्रन्थमा विद्या वा शिक्षा वा शिल्प वा बुद्धि र कर्म सम्बन्धी योग्यता दिलाउने व्यक्ति, शिक्षक, अध्यापक, उस्ताद, आचार्य, उपाध्याय, बुद्धि, बल, विद्या, उमेर आदिमा पूज्य र आदरणीय व्यक्ति, मान्यजन, गर्भाधान, सीमन्तोन्नयनदेखिका 16 संस्कार मध्ये सबै प्रकारको संस्कार गरिदिने मान्छे, बुबा र बाबु सरहका पूजनीय मान्छे, गुरु र गुरु सरहका श्रद्धेय मान्छे, आमा र आमा सरहका आदरणीय मान्छे, अर्ती उपदेश दिने मान्छे, धर्म वा परम्परा सुरु गराउने मान्छे, शान्ति, धैर्य, वंशरक्षक, विनयशील स्वभाव, सादा रूप रङ्गको व्यवहार, सफा र स्पष्ट चालचलन, बुद्धिमत्ता, नीति, उत्तम आश्रम धर्मको पालन, ईश्वरप्रति श्रद्धा, ध्यान, तन्त्र मन्त्रमा सिपालु, गुण भएको, दण्ड र पुरस्कार दिने सामर्थ्य जुन शुद्ध ब्राह्मण, तपस्वीजन र सद्गुह्य आदि भएका जुनसुकै व्यक्ति भनेर त्यसमा उल्लेख गरिएको छ। यसरी गुरु भन्नाले आधुनिक परिपाटीमा आवश्यक जरुरत अनुसार एक विद्वता र दक्ष व्यक्ति हो जो ती कलिला बुद्धि भएका जनशक्तिलाई उनीहरूको ज्ञान वृद्धि गर्ने क्षमता दिने र पछि एउटा असल नागरिक भएर जीवन धान्न सक्षम बनोस् भन्ने जस्ता शिक्षक र प्राध्यापक आदि बन्न सक्ने क्षमता गर्ने। आध्यात्मिक चिन्तन वृद्धि गर्नको लागि सुरुमा सकिने एउटा सम्माननीय व्यक्ति जो अरू साधारणभन्दा बुद्धि, नैतिक बल, ज्ञान, अनुभव र उमेरमा उच्च होस्। साधु स्वभाव भएका बाबुआमा जो आफ्नो सन्तानलाई उचित बाटो फेला पार्न मार्गदर्शन गर्छ र तिनको बानी बेहोरालाई सुधार गर्ने प्रयत्न गरेर निजलाई पनि असल गुणी जीवनयापन गर्ने गराउने खोज्छन्। त्यो व्यक्ति स्वभावमा असल, नरम र साधुपन राख्ने भए तापनि नैतिकता बचाउन नधर्मराओस्। एउटा पतित व्यक्ति जो गर्भाधान र सीमन्तोन्नयनसम्मको उसको जीवनमा पर्ने 16 मध्ये जुनसुकै संस्कार पनि उसको संस्कृतिको आधारमा परम्परा कायम राखी गराउन योग्य होस्, जुन गुरुको कर्तव्य हुन आउँछ। हाम्रो यो संसारको हाम्रो हिन्दू धर्म ग्रन्थ अनुसार चाहिँ पहिलो गुरु भगवान महादेव र पहिलो शिष्य पार्वती हुन् भने दोस्रो गुरु पार्वती र दोस्रो शिष्य महादेव हुन्। अन्य प्रख्यात गुरुहरूमा वेदव्यास, शुक्राचार्य, गुरु बृहस्पति अनि प्रख्यात शिष्यहरूमा अर्जुन, पञ्चपाण्डव, दत्तात्रेय, त्यस्तै स्वाध्याय र साधनामा पारङ्गत बुद्ध, याज्ञवल्क्य, एकलव्य। खासै हाम्रो जीवनको पहिलो बुबा भन्नुपर्दा चाहिँ पहिलो गुरु बा आमा भन्नुपर्दा आफ्नै जन्म दिने आमा बाबु अनि प्रकृति अनि आफ्नै परिवार अनि समाजमा चाहिँ अब बुद्ध धर्म अनुसार चाहिँ र हिन्दू धर्म अनुसार चाहिँ गुरु पुरोहित अघि नै भने जस्तै संस्कार सिकाउने, अनि आफूलाई पर्ने बेला पूजाआजा गर्न अघि अभिप्रेरित गर्ने गुरु पुरोहित, बाजे, शाक्य, वज्राचार्य, महात्मा हुन्छ भने शिष्यलाई चेला, सेखीमचा भनिने गरिन्छ। तर आजभोलि चाहिँ कसरी आयो थाहा भएन, सवारी चालकलाई पनि गुरुजी गुरुजी भन्ने प्रचलन रहेको छ। आज हामी चर्चा गर्न लागेको किन बुद्ध र वेदव्यासको महिमा के छ, गुरु पूर्णिमा किन मनाइन्छ भन्दाखेरि चाहिँ वेदव्यासको गुण र सिद्धार्थ गौतमको गुण सम्झेर उहाँहरूको सम्मानमा गरिने गुरु पूर्णिमा हो। उहाँहरू दुवैजना नेपालका धरतीपुत्र हुनुहुन्छ। हिन्दू दर्शन अनुसार चाहिँ वेदव्यास जन्म जयन्ती पनि भनिने गरिन्छ गुरु पूर्णिमालाई। उहाँ चाहिँ वेद पुराणका रचयिता हुनुहुन्छ। कर्मको माध्यमबाट गुरु शिष्य परम्परा उहाँले नै बसाल्नु भएको। उहाँले चार वेद, पुराना परम्परागत शास्त्रहरू र नीतिगत ग्रन्थहरू एकत्र गरेर चार वेद, महाभारत, 18 पुराण, निर्णय रहस्य, श्रीमद्भागवत, विष्णु सहस्रनाम जस्ता धेरै ग्रन्थहरूको रचना गरेर उहाँको कर्मको माध्यमबाट गुरु शिष्य परम्परामा रहेर जन जनमा ज्ञान प्रदान गर्ने गरेको थियो। यही क्रममा उहाँका छोरा शुकदेव लगायत शौनकादि, सनक, सनकनन्दन, सनत कुमार लगायत 88 ऋषि मुनिहरूलाई उपदेश दिनुभएकोले उहाँ एक यो विश्वको सर्वश्रेष्ठ गुरु हुनुहुन्थ्यो। उहाँको जन्मोत्सवको दिनको पूर्णिमाको दिनको रातिको जुन दिन हुन्छ, त्यो रातिको बादललाई शिष्य र पूर्ण चन्द्रमालाई गुरुको रूपमा पुजिने प्रचलन छ। त्यस दिन देवी देवताहरूका गुरु बृहस्पति, राक्षसका गुरु शुक्राचार्य आदि लगायत आफ्ना मान्यजनलाई आदरभाव व्यक्त गरिन्छ। चार आश्रम मध्येको एक ब्रह्मचर्याश्रम पालन गरेको अवस्थामा पनि त्यो बेला सबै प्रकारको ज्ञान प्रदान हुने हुनाले यसै दिन ती आश्रमहरूमा भव्य रूपले गुरु पूर्णिमा मनाइने गरिन्छ। गुरु शिष्य परम्परामा गुरु कसलाई मान्ने, के गर्ने भन्ने विषयमा चाहिँ एउटा दत्तात्रेय को कुरा आउँछ। दत्तात्रेयलाई स्मरण गर्न सकिन्छ। उहाँ चाहिँ महान योगी ऋषि देवस्वरूपका अनुसुईया र अत्रिका पुत्र हुन्। उहाँ त्रिमूर्ति ब्रह्मा, विष्णु र महेश्वरको संयुक्त अवतारको रूपमा लिइने। उहाँ ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदका प्रतीक, पृथ्वी मातृत्व र पालन पोषणको प्रतीक, हातमा कमण्डलु लिएर त्रिशूल, शङ्खचक्र, जपमाला धारण गरेको हुन्छ। उहाँले गर्नुभएको आचरणप्रति हामीले प्रेरणा लिनै पर्छ। उहाँले धेरै 24वटा वस्तु अथवा व्यक्तिलाई गुरु मानेर त्यसबाट सिकेको कुराहरू रहेको छ। जस्तै पृथ्वीबाट धैर्य, क्षमा र सहनशीलता, वायुबाट सबैसँग रहँदा पनि कुनै कुरामा आसक्त नहुनु, आकाशबाट आत्मा, आकाश चाहिँ विशाल र असङ्ग हुन्छ, पानीबाट शुद्ध, शान्त र अरूलाई शीतलता प्रदान गर्ने, अग्निबाट अपवित्रता र अपवित्रतालाई जलाएर आफै पवित्र रहनु, चन्द्रमा शरीर बदलिन्छ तर आत्माको सत्य स्वरूप बदलिँदैन, सूर्यबाट ग्रहण गर्ने र उचित समयमा त्याग्ने निस्वार्थ सेवा, परेवाबाट अत्यधिक मोह र आसक्तिले दुःख ल्याउँछ, अजिङ्गरबाट जे प्राप्त हुन्छ त्यसैमा सन्तोष रहनु, समुद्रबाट सुख दुःखमा समान र गम्भीर रहनु, चङ्गाबाट आकर्षण र इन्द्रिय लोभले विनाश गराउँछ, मौरीबाट सबैबाट राम्रो कुरा सिक्ने तर लोभ नगर्ने, हात्तीबाट काम वासना र मोहबाट सावधान रहनु, मह सङ्कलन गर्ने व्यक्ति धेरै सञ्चय गर्दा अन्ततः अरूले लैजान सक्छन्। हरिणबाट मधुर आवाज वा मनोरञ्जनमा अत्यधिक आसक्त नहुनु। माछाबाट जिब्रोको लोभले ठुलो हानि हुन सक्छ। पिङ्गलाबाट अपेक्षा छोड्दा तुरुन्त शान्ति प्राप्त हुन्छ। कुरर र पन्छीबाट त्याग गर्दा झगडा र दुःख समाप्त हुन्छ। बालकबाट निष्कपट, सरल र वर्तमानमा रहने। कुमारीबाट एकान्त र मौनले मनलाई स्थिर बनाउँछ। बाण बनाउने कारिगरबाट गहिरो एकाग्रताले सफलता दिन्छ। सर्पबाट अनावश्यक सङ्ग्रह नगर्ने, सरल जीवन बिताउने। माकुरोबाट संसार मनबाट उत्पन्न भएर फेरि मनमै विलिन हुन्छ भन्ने चिन्तन। भृङ्गी किराबाट जसमा मन निरन्तर केन्द्रित हुन्छ, अन्ततः त्यस्तै बन्ने प्रवृत्ति हुन्छ। यसरी 24 थरीलाई गुरु मानेर त्यसबाट स्वाध्ययनबाट स्वज्ञानबाट उहाँले यो सन्देश भनौँ वा उपदेश सिक्नु भएको थियो। त्यही भएर दत्तात्रेयबाट पनि हामीले धेरै सिक्न सक्ने अवस्थाहरू रहन्छ। त्यस्तै बौद्ध दर्शन अनुसार भगवान बुद्ध सबै प्राणीका गुरु हुनुहुन्छ। त्यही दिन बौद्ध सम्बन्धी धेरै नै शुभ कार्यको सुरुवात भएको दिन, जुन दिन कम्तीमा पनि सप्त संयोग भएको दिन पनि हो। सो अनुसार त्यो दिनमा 7वटा भन्दा बढी छ, तर मुख्य रूपमा त्यही दिन आषाढ शुक्ल पूर्णिमाको दिन नै गौतम बुद्ध महामायाको गर्भमा प्रवेश भएको, गृह त्याग गरेको, बुद्धत्व प्राप्त भएपछि सबैभन्दा पहिला पञ्चवर्गीय भिक्षुलाई धर्म उपदेश दिनुभएको जुन दिन पारेर धर्मचक्र प्रवर्तन दिवस पनि मनाइन्छ। त्यही दिन वर्षावासको सुरु गरेको, ऋद्धि प्रतिहार्य प्रदर्शन गरेको, उहाँको आमाले देवलोकमा जन्म भएकोले त्रायतिंश भुवनमा गएर आमा लगायत देवताहरूलाई त्यहाँ गएर उपदेश दिनुभएको र बुद्धको परिनिर्वाण, महापरिनिर्वाणपछि सबैभन्दा पहिला विश्वका बौद्ध विद्वानहरू मिलेर साङ्घाइन वा सम्मेलन गरेको। यस अतिरिक्त भारतका महान दार्शनिक डाक्टर भीमराव अम्बेडकरले ऐतिहासिक रूपमा लाखौँ लाख व्यक्तिहरूलाई बुद्ध धर्मको अनुयायी बनाएर दीक्षा दिनुभएको। विश्वविख्यात सम्राट अशोकको हृदयमा मन परिवर्तन भएको र कलिङ्ग युगको कारणले गरेर धेरै पाठ सिकेर उहाँले युद्ध जितेको त्यही दिन अशोकको विजयको दिन पारेर युद्ध त्याग गर्ने र सङ्कल्प लिएर अबदेखि हिंसा कर्म नगर्ने भनेर गरेको दिन, यस्ता थुप्रै शुभ दिन त्यही दिन परेको रहेछ। त्यही भएर मूल रूपमा शाक्यमुनि सिद्धार्थले बुद्ध प्राप्त गरेपछि गुरुको सम्मान स्वरूप सबैभन्दा पहिला सिद्धार्थ गौतमले आफू बुद्धत्व प्राप्त गरेपछि पहिला आफूलाई ज्ञान दिनुभएका आलार कालाम र उद्धक रामपुत्रलाई आफूले प्राप्त गरेको ज्ञानको जानकारी दिने प्रयास गर्नुभएको थियो। तर उहाँको त्यस दिनभन्दा 7 दिन अघि उहाँको मृत्यु भइसकेको सूचना पाएपछि सारनाथको मृगदावन वनमा पहिलो पटक कोडन्य, बप्प, भदन्त, महानाम र असज, जो उहाँलाई अन्तिम समयसम्म बुद्धलाई, सिद्धार्थलाई सँगै ज्ञानको खोजीमा साथ दिनेहरूलाई बोलाएर पञ्चवर्गीय भिक्षुलाई उपदेश दिनुभएको हो। त्यही भएर यो दिनलाई यसैको सम्झनामा धर्मचक्र प्रवर्तन दिवस मनाउने गरिन्छ। त्यस्तै अर्को अघि नै भने जस्तै मातृपितृ ऋण मुक्त गर्न उहाँको मातालाई देवलोकमा गएर उपदेश दिनुभएको हो। साथै त्यो दिनदेखि, गुरु पूर्णिमाको दिनदेखि वर्षा ऋतु सुरु हुने र निरन्तर वर्षा हुने हुनाले वर्षाभरि बाहिर नगइकन बिहारमा नै बसेर वर्षावास बसेर उपदेश दिन थाल्नुभएको र उक्त उपदेशमा मध्यम मार्ग, पञ्चशील, चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्गको बारेमा प्रवचन गर्नुभएको थियो। उक्त उपदेशमा के छ भन्ने बारेमा कुरा गर्दा चाहिँ मध्यम मार्ग भन्नाले यी सबैको पालना गर्ने भन्ने जनाउँछ, जुन आर्य अष्टाङ्गिक मार्ग, चार आर्य सत्य आदि। उक्त उपदेशमा पञ्चवर्गीय भिक्षुलाई पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गरी क्रमशः के के उपदेश प्रदान भयो भन्दाखेरि चाहिँ आफैले भोगेको र सुरुदेखि बुद्धत्व प्राप्त गर्ने बेलासम्मको विस्तारमा बताउनु भएको मध्येमा मुख्य मुख्य बुँदा के छ भने दुःख किन हुन्छ, दुःखबाट मुक्त कसरी हुने, म आफू वा हामी वास्तवमा के हो, मृत्युपछि के हुन्छ, वास्तविकता रियालिटीको स्वरूप के हो, अनि बौद्ध दर्शनको मूल दृष्टिको बारेमा पनि उपदेश दिनुभएको हो, जसमा चाहिँ गौतम बुद्धले देखाउनु भएको मूल कुरा के हो भनेपछि जीवनमा दुःख, असन्तोष र तनाव हुन्छ। यसको कारण बाहिर होइन, हाम्रो मनभित्र लोभ, द्वेष, मोह हुन्छ। यदि यही कारण हटाउन सक्यो भने दुःख पनि समाप्त हुन्छ। यसैले बौद्ध दर्शन मानव मनको वैज्ञानिक अध्ययन पनि हो भन्न सकिन्छ। त्यस्तै चार आर्य सत्यमा चाहिँ दुःख सत्य भन्नाले जन्म, बुढ्यौली, रोग, मृत्यु, इच्छा पुरा नहुनु आदि सबै दुःखका रूप हुन्। दुःखको कारणहरूमा चाहिँ तृष्णा, इच्छा र आसक्ति, अविद्या र अज्ञान। दुःखको निरोध, यदि तृष्णा समाप्त भयो भने दुःख पनि समाप्त हुन्छ। यस अवस्थालाई निर्वाण भनिन्छ। अनि मार्ग, दुःख अन्त्य गर्ने बाटो, त्यो भनेको आर्य अष्टाङ्गिक मार्ग हो। आर्य अष्टाङ्गिक मार्ग संक्षेपमा भन्नुपर्दा चाहिँ यो पनि शील, समाधि र प्रज्ञा गरी तीन भागमा विभाजन गरिएको छ। शील अर्थात् नैतिक जीवनको लागि सही बोली, सही कर्म, सही जीविका र समाधि मनको एकाग्रताको लागि सही प्रयास, सही स्मृति, सही एकाग्रता र प्रज्ञा ज्ञान प्राप्तिको लागि सही दृष्टि, यथार्थ बुझाइ, सही सङ्कल्प, सही सोच भनेर आठवटा मार्ग बताउनु भएको थियो। त्यस्तै तीन लक्षण existence of the law, law of एक्जिस्टेन्सको नियम अनुसार चाहिँ अनित्य, दुःख, अनात्मा मध्ये अनित्य भन्नाले सबै कुरा परिवर्तन भइरहन्छ। यो हाम्रो शरीर, हाम्रो विचार, हाम्रो भावना लगायत संसारमा जति पनि वस्तुहरू छन्, यो संसार नै परिवर्तन भइरहन्छ। अनि दुःख भनेपछि अनस्याटिस्फ्याक्सन अथवा अनस्याटिस्फ्याक्टोरिनियस, परिवर्तन वस्तुमा टेकेर स्थायी पाउन सकिँदैन, त्यो स्थायी होइन। त्यो स्थायी भनेर भ्रम भएर हामीलाई दुःख भइरहेको, त्यही भएर त्यो स्थायी हो भनेर सुख पाउन सक्दैन, दुःख नै हुन्छ। हामीले आफ्नो अनुभवमा सुख भनेर जुन अनुभव हुन्छ त्यो पनि एकदम दुःख नै हो, किनभने त्यो क्षणिक हुन्छ, त्यसपछि त्यो दुःखमा बदलिन्छ, फेरि सुख अनुभव हुन्छ, त्यो अनुभव हुँदाहुँदै फेरि क्षणिक भएको हुनाले सुख दुःख दुवै दुःख नै हो भन्न सकिन्छ। त्यस्तै नो पर्मानेन्ट सेल्फ, अनात्मा, स्थायी रूपमा म भन्ने कुनै अलग अपरिवर्तनीय आत्मा भेटिँदैन, देखाउन खोज्यो भने देखाउन सक्दैन। व्यक्ति, शरीर, भावना, विचार एउटा चेतनाको प्रवाह हो। हामीले उनिएको फुलको माला लगाउने जस्तै लगातार हाम्रो चित्तहरू लगातार प्रस्फुटन भइरहने हो। त्यस्तै प्रत्यक्ष समुत्पाद, सबै कुरा कारण परिस्थितिमा निर्भर हुन्छ। उदाहरणको लागि अज्ञानबाट संस्कार उत्पन्न हुन्छ, त्यो संस्कारबाट चेतना उत्पन्न हुन्छ, चेतनाबाट इच्छा उत्पन्न हुन्छ, त्यसबाट आसक्ति हुन्छ अनि त्यसबाट दुःख हुन्छ। यदि यी कारणहरू हटाउन सक्यो भने त्यसको परिणाम पनि हट्छ अनि दुःख पाउँदैन भन्ने उहाँको उपदेश थियो। अनि अर्को कर्म भनेको मन, वचन र शरीरबाट हुने इन्टरनल एक्सन हो। हरेक कार्यको परिणाम हुन्छ। राम्रो कर्म गर्यो भने सुखद परिणाम हुन्छ, नराम्रो कर्म गर्यो भने दुःख परिणाम हुन्छ। अनि अन्तमा चाहिँ उहाँले ध्यान र अभ्यासको बारे कुरा गर्नुभएको थियो। बौद्ध दर्शनको विभिन्न ज्ञान गुणका कुराहरू सुनेर मात्र पुग्दैन, त्यो सुनेको ध्यान र अभ्यासबाट आफूले व्यवहारमा लागू गर्न आवश्यक छ भनेर उपदेशमा भन्नुभएको छ। समथ ध्यान र विपश्यना ध्यानको बारे उहाँले कुरा गर्नुभएको थियो उपदेशमा। समथ ध्यान जुन चाहिँ परम्परागत रूपमा गर्दै आएको ऋषिमुनिहरूबाट प्राप्त समथ ध्यान, मनलाई शान्त र एकाग्र गर्ने, अनि त्यसपछि विपश्यना ध्यान जुन उहाँले आफैले बिना गुरुबाट नै बुद्धत्व प्राप्त गर्नुभएको ध्यान, जुन चाहिँ यथार्थ अनित्य दुःख अनात्माको प्रत्यक्ष बोधको अनुभव गर्ने, यसबाट नै प्रज्ञा विकसित हुन्छ। अनि यसको अन्तिम लक्ष्य भनेको निर्वाण हो। निर्वाण भनेको कुनै ठाउँ विशेष होइन, यो एउटा अवस्था हो जुन अवस्थामा सम्पूर्ण लोभ नष्ट हुन्छ, द्वेष नष्ट हुन्छ, मोह नष्ट हुन्छ, मन पूर्ण रूपमा शान्त र मुक्त हुन्छ। यसरी बौद्ध दर्शन भनेको जीवनको यथार्थ अनित्य दुःख अनात्मालाई प्रत्यक्ष बुझेर तृष्णा समाप्त गर्दै मनलाई पूर्ण शान्ति निर्वाणतर्फ लैजाने अभ्यासात्मक मार्ग हो। बुद्धले यसरी उपदेश दिएपछि चाहिँ रोचक पक्ष के हुन गयो भने बुद्धत्व प्राप्त गरी पहिलो पटक ती पाँचजना भिक्षुलाई उपदेश सुनेर ती पाँचैजना भिक्षुहरू अरहन्त हुनुभयो। त्यसपछि ती पाँचजना भिक्षुहरूको समूह नै पहिलो धर्मको सङ्घ बन्यो। अनि कौण्डन्यले धर्म सम्बन्धी पूर्ण ज्ञान प्राप्त गर्नुभयो भने मौद्गल्यायन बुद्धको शिष्य बन्नुभयो। त्यस्तै असज भन्ने भिक्षुले आफूले सिकेको कुरा सारिपुत्रलाई सुनाउँदा पनि उहाँ पनि तत्पश्चातै श्रोतापन्न हुनुभएको थियो। यी कुराहरूको स्मरणमा नेपाल, भारत, चीन, जापान, भियतनाम, थाइल्यान्ड, तिब्बत, श्रीलङ्का, म्यानमार आदि संसारका सबैजसो देशहरूमा बौद्ध संस्थाहरूको प्रत्येक बौद्ध विहार र बहीहरूमा धर्मचक्र प्रवर्तन दिवस मनाइने गरिन्छ। यही क्रममा बुद्ध, सङ्घ, धर्मको गुण वर्णना गर्नुको अतिरिक्त श्रावण महिनाभरि गुँला धर्म देशना गर्ने गरिन्छ। बुद्ध लगायत अन्य प्रख्यात भन्तेहरू आनन्द, मौद्गल्यायनको सम्मान स्वरूप वर्षावासको पनि प्रारम्भ गरिन्छ त्यही दिनमा। मूल रूपमा बुद्धले दिएको सन्देश भनेको बाहिरी भन्दा भित्री यात्रालाई महत्त्व दिनु हो। साथै धर्मदेशना, सूत्रपाठ, पूजा, ध्यान अभ्यास, दान अभ्यास गरिने अवसर प्राप्त हुने। वर्षा ऋतुका वर्षामा वर्षा भएर सक्रिय हुने जीव बिरुवालाई अनावश्यक हानि हुन नपाओस् र अहिंसा नहोस् भनेर यो कार्य गरिएको हुन सक्छ। साथै एकै ठाउँमा ध्यान, शील पालना र अध्ययनलाई गहिरो बनाउन सकिने हुन्छ। अनि सङ्घको विकास हुने, धर्मको अध्ययन गर्ने अवसर हुन गई विनयको अभ्यास र परस्पर सहयोगको भावना हुने गर्दछ। यस अतिरिक्त वर्षभरिमा भ्रमण गरेर उपदेश दिएपछि आराम गर्ने उचित समयको उपभोग भएको। यसरी बुद्धले दिनुभएको उपदेशहरू सूत्र पिटक, विनय पिटक र अभिधम्म पिटक, जातक, अवदान आदि थुप्रै ज्ञान गुणको बारेमा छलफल, अन्तर्क्रिया एवं अभ्यासको कार्यहरू गरेर मनाइने यो दिनको महत्त्व धेरै ठुलो रहेको छ। यस अतिरिक्त वज्राचार्यलाई सम्मान गर्ने, दीपदान गर्ने, पञ्चदान गर्ने, पञ्चदान अर्पण गर्ने, अष्ट परिष्कार दान लगायत अन्य दान पुण्यका कार्यहरू गरिनेको अतिरिक्त त्रिशरण गमन, पञ्चशील ग्रहण, अष्टशील, दशशील, ध्यान र सूत्रपाठ हुने गर्दछ। गुरुको महिमाको कुरा गर्दा चाहिँ त्यो गुरु त्रिदेवको स्वरूप पनि हो, परब्रह्म पनि हो, स्थिर रूपको पनि हो, चलायमानको पनि हो, जीव सजीव निर्जीव पनि हो, चेतनमय तत्त्व सबै ढाकेको सर्वव्यापक विश्वरूपलाई अनुभूति गराउने व्यक्ति हुनुहुन्छ। वेद वेदाङ्गको पारङ्गत, प्रकाशवान, मैल विकार नभएको बिन्दु नाद सबै कलामा पोख्त, ज्ञान शक्ति स्वरूप, भुक्ति मुक्तिदाता, जन्मौँदेखिको कर्म बन्धन निवारक, भवसागरको ज्ञान खाएका पचाइसकेका धुरन्धर विद्वान, त्यो ज्ञान दिने उपदेश दिने हैसियत भएका क्षमतायुक्त तत्त्व गुरु, तपस्या गुरु, तत्त्वज्ञान गुरु उहाँ नै हुनुहुन्छ। सबै गुरु, गुरुभन्दा पनि पर केही छैन। मेरा हाम्रा सबैका स्वामी समष्टि स्वरूप आदि अनादि परम देवता, माता पिता, बन्धु बान्धव, मित्र, विद्या, धन द्रव्य, पराक्रम, सम्पूर्ण देवता अनि देवताका पनि देवता नै वास्तवमा गुरु भनेर हामीले भन्न सक्छौँ। अब यति भनिसकेपछि अन्तमा असल गुरु को हो त? यी आदि कार्यबाट गुरु किन आवश्यक छ, किन सम्मान आवश्यक भयो, यसको महत्त्व किन रह्यो र यसबाट उपलब्धि के हुन्छ भन्ने कुराको धेरै थोरै ज्ञानको बारेमा हामीले चर्चा गर्यौँ। गुरु भनेको अन्धकारबाट प्रकाश दिने, अज्ञानबाट ज्ञानको बाटो देखाउने, नजानेको सिकाइदिने हो। गर्भैबाट कसैले जानेको त हुँदैन। प्रकृति, परिस्थिति, घटना, व्यक्ति, परिवार आदि धेरै सिकाउने सबै क्षेत्र नै गुरु हो। खास भन्ने हो भने सिक्ने मामलामा गुरुभन्दा चेला जान्ने हुनै पर्छ, खुकुरी भन्दा कर्द हान्ने खालको हुनै पर्दछ। यो मामलामा मैले अर्कै तरिकाबाट बुझेको भएर यो अनुसार मैले भन्न खोजेको छु। यसो भएन भने ज्ञानको विकासै हुँदैन। जति सिकाएको छ त्यति मात्र सिकेर ज्ञान पूर्ण हुँदैन। यो भएन भने ज्ञानको विकास हुन र यसको सूत्र बाहिरी गुरुबाट आउँदैन। बाहिरी गुरु प्रारम्भिक गुरु भए पनि भित्री गुरु अति आवश्यक छ। ज्ञानको पूर्णता वा बढी ज्ञान प्राप्त हुनको लागि भित्रको गुरुको आवश्यक छ। प्रत्येक व्यक्ति भित्र भित्री गुरु तत्त्व छ। त्यो व्यक्तिमा भित्री गुरु आफ्नै आफैमा निहित छ। सिकाउने तत्त्व अन्तस्प्रेरणा, बुद्धिमत्ता भित्री ज्ञानमा नै छ। त्यसैले त्यसभित्रको गुरुलाई नचिन्नु नै समस्या हो। यसले जीवनमा स्थिरता आउँदैन। व्यक्ति अत्यधिक तनावमा हुन्छ। आफ्नो क्षमता शक्ति, भित्रको क्षमता, जुन मूल क्षमता चिन्न नसक्नु नै गुरुलाई नचिन्नु हो। मूल ऊर्जा जुन आफ्नो अन्तस्करणलाई चिन्नुपर्छ, ऊर्जा स्वयंमा ध्यान हो, त्यो नै गुरु हो। त्यो सद्गुरुले आध्यात्मिक मात्र नभएर अन्य भौतिक जुनसुकै ज्ञान सिकाउने क्षमता राख्दछ। बाह्य ज्ञान दिने गुरु सधैँ साथमा रहँदैन। सद्गुरु, सत्य गुरु, भित्रको गुरु जुन आफूभित्र 24 घन्टा निरन्तर साथमा रहने हुन्छ। जुन बेला जुन सिक्न मन लाग्यो, जुन जान्न मन लाग्यो, त्यही भित्रको गुरुबाट नै त्यसरी 24 घन्टा हामीलाई सिकाइरहेको हुन्छ। त्यही भएर जतिखेरको गुरु नै वास्तविक सद्गुरु हो। त्यस गुरु हाम्रो जीवनको मूल विकास पनि त्यसै गुरुबाट मात्र सम्भव छ। गुरु ब्रह्मा गुरु विष्णु भन्ने जुन श्लोक छ, त्यो बाह्य गुरुको लागि बनिएको हो जस्तो मलाई लाग्दैन। सद्गुरुको लागि यो श्लोक हो, बाहिर सिकाउने गुरुको लागि होइन। बाह्य गुरु पार ब्रह्म होइन, त्यसले पार गर्न सक्दैन। सिकाउने गुरु वास्तविक गुरु होइन, त्यो भ्रम मात्र हो। ब्रह्मा, विष्णु र महेश सबै गुणको पर्याय मात्र हो। सारा सृष्टि गुणले चलेको छ। त्यो भन्दा पनि जुन गुरु शब्द छ, त्यो बाह्य गुरुलाई भन्दा पनि वास्तविक गुरु सद्गुरुको लागि हो जस्तो मलाई लाग्छ। त्यसलाई चिन्न आवश्यक छ, अति नै आवश्यक छ। भित्रको गुरु तत्त्वलाई चिन्न आवश्यक छ। त्यसलाई चिनेपछि ब्रह्मा, विष्णु र महेश्वर ब्रह्मको अनुभूति त्यही गुणको अनुभवले हुन्छ। अनुभूति गराउने तत्त्व गुरुलाई चिन्न जरुरी छ। अहम ब्रह्मास्मि ऋषि मुनिहरूले भनेको अनुसार मात्र हो, बाहिर होइन। हामी भित्रै थुप्रै खजाना छ, गुण छ, अवगुण छ, दुवै छ। जे जति प्रगति भएको छ त्यो आफ्नै क्षमताले गरेको हो, अरूले गरेको होइन, अरूले गराएको पनि होइन। त्यही भएर हामीले फर्केर आफूतिर हेर्नुपर्छ। गुण अवगुण, शारीरिक, मानसिक, भावनात्मक शक्ति आफ्नै क्षमता हो। फर्केर हेर्दै गहिराइमा प्रवेश भएमा चैतन्य शक्ति मात्र होइन, ती सम्पूर्ण शक्तिको स्वगुण ब्रह्मा पार ब्रह्मा समेत देख्छ। अरूलाई दोष दिनु हुँदैन, आफैले बिगारेको त होइन भनेर विचार गर्नुपर्छ। बाहिरको कुरालाई अत्यधिक मान्नु हुँदैन। यदि भित्रकोलाई चिन्न सकेमा बाहिरकोलाई पनि सजिलै चिन्न सकिन्छ।
कसैले आफूलाई सद्गुरु घोषणा गर्छ भने त्यो अहंकार मात्र हो। त्यो गुरुलाई गुरु ब्रह्मा भन्नु भनेको आफूभित्र रहेको गुरु शक्तिको अपमान हो। गुरु स्थापना गर्नु र कसैलाई गुरु मान्नु भन्दा पनि अझ बढी आफू स्वयंभित्रको गुरु मान्नु ठिक र व्यवहारिक हुन्छ। दिएको शिक्षा आफैले बुझ्नु आवश्यक छ, नत्र ध्यान दिए नदिकन भित्रको गुरुलाई जागरण नगरिकन बाह्य गुरुले दिएको शिक्षा त्यो पूर्ण हुँदैन। त्यही भएर भित्री गुरु, आफूभित्र रहेको भित्री गुरुले दिएको सन्देश आफूले ग्रहण गर्न सकेमा मात्रै पुरा पुरा गुरुको आशीर्वाद हुन्छ। यो ऋषि महर्षिहरूले सिकाएको परम्परागत समथ ध्यान, गौतम बुद्धले प्रतिपादन गरेको विपश्यना ध्यानबाट मात्र यो सम्भव छ। यसैको माध्यमबाट नै सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेको हो। त्यसपछि सयौं हजारौं लाखौं ध्यानीहरूले मुक्ति प्राप्त गरेको, निर्वाण प्राप्त गरेको एकमात्र माध्यम भनेको ध्यान हो। ध्यान बाहेक पूजा पाठ, जप, दान, परोपकार, धर्मदेशना आदि अन्य कार्यहरू हामी जुन गरिरहेका छौँ त्यो भनेको मुक्तिको सहायक मात्र बन्न सक्छ, निर्वाण प्राप्त गर्न सक्दैन, मुक्ति प्राप्त गर्न सक्दैन। यदि मुक्ति प्राप्तिको लागि यो जीवन मरणको दुष्चक्रबाट मुक्ति गर्ने हो भने अन्तिम र एकमात्र उपाय भनेको ध्यान हो। केवल ध्यान मात्र साधना हो। ध्यानले मात्र भित्रको गुरु जागृत हुन्छ, नयाँ ज्ञान प्रस्फुटित हुन्छ, नयाँ सूर्योदय उदय भएको हुन्छ। सूर्योदय हुँदा आफै उदय झैँ लाग्छ, सारा जगत मेरो लागि सजावट भएको अनुभव हुन्छ। यति प्यारो लाग्छ कि आफ्नै लागि बनेको सृष्टि जीवन जगत जस्तो लाग्छ र त्यसैमा रमाउन पुग्छ। सुखको खोज, शान्तिको खोज र आनन्दको खोज नै मानवीय खोज हो। यसको लागि व्यक्तिले काम गर्दा यी सुख, शान्ति र आनन्द प्राप्त गर्ने अभिलाषा राखेको हुन्छ। त्यसैले धर्म गर्दा वा पाप गर्दा पनि यी सुख, खोज, शान्ति, आनन्दको लागि, आनन्द प्राप्तिको लागि नै गरेको हुन्छ। यो अपरिवर्तनीय मानवीय स्वभाव र प्राकृतिक पनि हो, जुन हरेक सजीव प्राणी पनि त्यही खोजमा लाग्छ। बिरुवा जनावरलाई पनि सुख, खोज, शान्ति, आनन्दको लागि काम गर्छ। एउटा बिरुवाले पनि पानी वा मल जता छ त्यतातिर जरा फैलाउँछ। गाई भैँसीले पनि सुकेको पराल र घाँस अगाडि राख्यो भने हरियो घाँस रोजेर खान्छ। त्यसैले सुखको खोज नै मूल खोज हो। जे पनि गर्ने हो सुखी भएर गर्ने, खुसी भएर गर्ने हो। पछि हुने कुरा टाढाको कुरा हो। भोलि सुख पाउँछ भन्दा पनि भोलिको कुनै निश्चित छैन। काम गर्दा गर्दै खुसी भएर, रमाएर, अभिरुचि राखेर, ध्यानमा राखेर काम गर्नुपर्छ। कसैलाई पूजा गर्ने महत्त्व होइन, त्यो ठुलो कुरा होइन। रमाएर काम गर्ने, सिकाउने कला नै वास्तवमा अध्यात्म हो। खुसी खोज्नको लागि खुसी हुनुपर्छ। खुसी ल्याउने होइन, खुसी हुने हो। कसैले खुसी बन भनेर बन्ने होइन, भित्री हृदयबाट खुसी हुने हो। आफैले तुरुन्त गर्न सक्ने सरल कुरा नै यही हो। त्यो हो मुसुक्क मुस्कान दिने हो। त्यो मुस्कानबाट कसैलाई मर्का पर्दैन, कसैको नोक्सान हुँदैन, सरल पनि छ। क्षण क्षणमा खुसी हुने कला जान्यो भने त्यसले असली जीवनको स्वाद लिन जानेको हुन्छ। घटना जे पनि हुन सक्छ। प्रकृति सबैको हो, सबैको साझा हो। जाडो गर्मी सबैलाई हुन्छ, राम्रो नराम्रो सबैलाई हुन्छ। परिस्थिति पनि एउटै हो, सबैको लागि आउँछ जान्छ, कहिले राम्रो आउँछ, कहिले नराम्रो आउँछ, कहिले प्रतिकूल हुन्छ, कहिले अनुकूल हुन्छ। प्राकृतिक रूपमा हुने काम सबैको लागि साझा हो। मान्छे पनि राम्रा नराम्रा हुन्छन्। त्यही परिस्थितिमा कोही रमाउने हुन्छ भने कोही दुःख हुने हुन्छ। खुसी र सन्तुष्टि एक अर्काका परिपूरक हुन्। त्यसैले ध्यानस्थ नै आवश्यक छ। खुसी, सन्तुष्टि, आनन्द, सुखी प्राप्त गर्ने कला नै ध्यानको कला हो। यी सबै प्राप्ति गर्ने स्रोत भनेकै ध्यान हो। हरेक कुरामा सन्तुष्टिको अनुभव गर्नुपर्छ, त्यसको कला जान्नुपर्छ, ध्यानको कला जान्नुपर्छ। त्यो जाने पनि जस्तोसुकै परिस्थितिमा पनि आनन्द आउँछ। धेरैको स्रोत नै ध्यान हो, सबै ज्ञानको स्रोत नै ध्यान हो, परम ज्ञान नै ध्यान हो, जसले भित्रबाट खुसी, पुलक, प्रसन्नता उत्पन्नता गराउँछ। बाहिरी घटना भर नपर्ने हुन्छ, उसले सफलता प्राप्त गर्छ। राम्रो व्यवहारले सुखी दुखी हुने होइन, राम्रो मायाले हुने हो। गालीलाई वास्ता नगर्ने, जस्तोसुकै परिस्थितिमा पनि आनन्द मान्ने गर्नुपर्छ। खासमा सद्गुरु नै त्यही हो। यसबाट उल्लास र उमङ्ग अनि उत्साह हुन्छ। त्यसपछि जे देख्यो त्यसैमा रमाउन थाल्छ। भित्रको गुरुलाई जानेपछि त्यस्तो अनुभव हुन्छ। एक मात्र उपाय भनेको बाहिर गएको ध्यान आफूतिर ल्याउने हो। कमजोरी, सबल, दुर्बलता चिनेर आत्मनिरीक्षण गर्ने, गहिराइमा पुग्ने गरेमा असली गुरु पत्ता लाग्छ। धेरै प्रतिभाहरू प्रस्फुटन हुन थाल्छ, ज्ञान भित्रबाट प्रकट हुन थाल्छ। न छोड्नु छ न समाउनु छ, मात्र हामीले जान्नु छ, केवल जान्नु छ, त्यही गुरुबाट सिक्नु छ। यति भन्दै मैले मेरो समय लिनु भएकोमा, धेरै समय लिनु परेकोमा क्षमा माग्दै मेरो यो प्रवचन यही अन्त गर्छु। तपाईहरूलाई उचित लागेमा स्वीकार गर्नुहोला। नमस्कार, जोजोलपा।
हार्दिक धन्यवाद डाक्टर दयाराम श्रेष्ठ लुभू सरलाई। महत्त्वपूर्ण प्रवचन सरल र सरस भाषामा राखिदिनु भयो। अब महानुभावहरू, पूर्व निर्धारित कार्यक्रमको रूपरेखा, कार्यक्रमको पूर्व निर्धारित रूपरेखा अनुरूप हामी कार्यक्रमको पछिल्लो खण्डमा आइपुगेका छौँ। महानुभावहरूको विषयसँग सम्बद्ध रहेर जिज्ञासा, राय, सल्लाह, सुझावहरू केही छन् भने यहाँहरूले राख्नुहुनको लागि म सादर अनुरोध गर्दछु। गुरुको आध्यात्मिक महत्त्वको विषयमा डाक्टर साहबले यो विभिन्न पक्षहरूबाट आफ्नो प्रवचन राखिसक्नु भएको छ। महानुभावहरूको विषयसँग सम्बद्ध रहेर केही जिज्ञासाहरू छन् भने यहाँहरूले राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। बोल्न खोज्नु भएको हो यहाँले? महानुभावहरू, यहाँहरू कसैको केही छ भने कृपया राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। डाक्टर साहब, प्रश्नहरू त आएको छैन। डाक्टर साहबको अन्तिममा केही छ भने डाक्टर साहबले राखिदिनुहोस्।
वास्तवमा हामीले विभिन्न बाह्य कुराबाट विभिन्न ज्ञान प्राप्त गर्छौँ। त्यो चाहिँ बाह्य ज्ञान भयो, मैले भनिहालेँ। त्यो ज्ञान भनेको बाह्य ज्ञान हो। त्यसलाई ध्यान दिएर हामीले गुरुले दिएको ज्ञान सुन्न सकेन भने हामी भित्र पस्दैन। त्यही भएर भित्री जागरण गर्नको लागि चाहिँ आध्यात्मिक गुरु आवश्यक छ। त्यो अध्यात्मतिर लाग्यो भने ज्ञानको खोजी गर्ने, कृतज्ञता ज्ञापन गर्ने, अनि वर्तमान क्षणमा जीवन बाँच्ने, अनि कुनै पनि बन्धन नभएको महसुस गर्न सक्यो भने सपना पनि नबुन्ने, भौतिकभन्दा परको पनि जान्ने प्रयास नगर्ने, अनि यो ब्रह्माण्डीय शक्तिलाई नै सर्वोच्च शक्तिको रूपमा मान्ने र निरन्तर सम्पर्क कायम गर्ने प्रयास गर्ने, अनि यसको अगाडि आफू तुच्छ ठान्ने, आफ्नो जीवनको कार्यलाई जिम्मेवारी लिने, अनि अनुभवको सतहमा थाहा पाउने प्रयास गर्ने हो। आनन्दको स्रोत आफै हो, अरूलाई दोष दिनु ठिक हुँदैन। राम्रो कामको लागि कृतज्ञ र आभार हुनुपर्छ। त्यो कृतज्ञ र आभार र धन्यवादले हाम्रो हृदयमा करुणा उत्पन्न हुन्छ। यी कार्यको लागि निरन्तरता परिशोधनको यात्रा हो, साधना हो, भ्रम चिर्ने सत्यको खोजीमा जानु हो।
आफ्नो सम्बन्ध ब्रह्माण्डीय शक्तिसँग सम्बन्ध राख्नु हो भने स्पष्टता, अनुकम्पा र साहसको लागि तयारी गरी आफूभित्र खोज रूपान्तरणको प्रक्रिया जारी राख्दै विश्वको यो महानियमको बुझ्ने प्रयास गर्न सक्यो भने यसको रहस्य खोज्ने अनि नयाँपनको खोजीमा ध्यान मार्फत निरन्तर लागिरहने हो जस्तो मलाई लाग्छ। आजको चाहिँ यो गुरुको आध्यात्मिक महत्त्व योभन्दा अरू होला जस्तो लाग्दैन। मूल रूपमा देखावटी रूपमा गुरुलाई पूजा गर्ने भन्दा पनि भावनात्मक रूपमा जबसम्म गुरु पूर्णिमा मनाउने भन्ने सवाल छ, यो गुरु पूर्णिमा वास्तविक रूपमा मनाउने भनेकै आफूभित्र रहेको आध्यात्मिक गुरुलाई चिन्न सकेमा मात्रै गुरु पूर्णिमा मनाएको सच्चा अर्थ हुन्छ। र धर्मचक्र प्रवर्तन अनुसार बुद्धले सिकाउनु भएको जुन उपदेशहरू छन् त्यो धेरैले सुनेको हुनसक्छ, धेरै पटक सुनिएको, धेरै पटक पढेको हुनसक्छ, तैपनि त्यसको मूल अर्थ जान्नलाई चाहिँ ध्यान नै आवश्यक छ। त्यो ध्यानबाट मात्रै भित्री गुरुको पहिचान हुन सक्छ। त्यही भएर आफ्नो भित्रको गुरु चिन्नुहोस्, गुरुलाई पूर्णिमाको रूपमा यही शुभकामना छ। पुनः एकपटक दर्शक श्रोता र सहभागी महानुभावहरूलाई हार्दिक धन्यवाद, नमस्कार। फेरि फेरि पनि यस्तै अवसर प्राप्त हुनेछ भन्ने आशा गर्दछु। धन्यवाद, नमस्कार।
डाक्टर साहब, मेरो पनि तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँले धेरै अध्ययन मनन गरेर गुरु महत्त्व र त्यसमा पनि आध्यात्मिक कुरा दिनुभयो। मैले एउटा कुरा चाहिँ थप्नु मन लाग्यो। तपाईँ हामीले जुनसुकै कार्य गर्दाखेरि पनि हामीले गुरु पुरोहितहरूले पहिले आत्मपूजा गराउँछ, याद गर्नुभएको छ कि छैन? जुनसुकै कार्य गर्दाखेरि पनि जन्मोत्सवै होस् अथवा अरू सामान्य पितृ कार्यै होस्, जुनसुकै कार्य गर्न आत्मपूजा गरिन्छ। त्यो आत्मपूजामा सबभन्दा पहिले त्यहाँ भुइँमा पानीले यस्तो चक्र बनाएर, चक्का बनाएर त्यसमा 5 थोपा चामलहरू राखिन्छ। त्यो 5 थोपा चामल र त्यो चक्कालाई हामीले गुरुमण्डल भन्छौँ। यो याद गर्नुभएको छ। त्यसमा बिचको थोपा चाहिँ हामीलाई जन्म दिने आमा, आमाले हामीलाई के ज्ञान दिनुभयो त? डाक्टर साहबले याद गर्नुभएको छ यसमा। आमाले एउटै मात्रै कुरा हामीले जीवनभर बिर्सन नहुने ज्ञान दिनुभयो, त्यो पनि आँखाको भाषाले। किन त्यति बेला बच्चाले भाषा सिकेका छैन, बच्चाले बोल्न सिकेका थिएन। त्यस आँखाको भाषाले मात्रै माले ज्ञान हामीले दिनुभयो। तिमी अहिले हामीले खाएकोमा आश नगर, तिमीले देखिरहेका छौ हामीले खान्छौँ, त्यसमा आश नगर, किन तिम्रो शारीरिक संरचना यो तिमीले पचाउन सक्दैनौ। तिमीले अहिले तिमीले पचाउन सक्ने कुरा म बुबु मात्रै दिन्छु। तिम्रो अहिलेको जीवन धान्ने आधार भनेकै बुबु मात्रै हो। त्यस कारण यसैमा तिमी सन्तोष हुनु। त्यो आँखाको भाषाले माले सिकाउनु भयो। त्यसपछि अलिअलि उसले पच्न सक्ने अवस्था आउने मनभोग बनाएर हामीले खुवाउनु। त्यति बेला त्यो शिष्य भनौँ त्यो बच्चा त्यो गुरु आज्ञालाई यति पालना गरेको थियो कि उसले जुनसुकै बच्चाले पनि पहिलो पटक मुखमा राखेको मनभोगलाई आहा भनेर खायो। जुनसुकै बच्चाले पनि जिब्रो निकालेर थुकेकै छ। किनकि त्यो आमाको आज्ञाले माने, गुरु आज्ञाले माने। तिमीले हामीले खाएकोमा आश नगर, यो गुरु मात्रै खाऊ भन्ने गुरु आदेश हो, त्यसलाई मान्यता दिएको। अनि फेरि माले नि अहिले तिमीले यो पच्न सक्छौ, यो खाए हुन्छ खानु भनेर फेरि मुखमा राखिदिएपछि अनि बल्ल त्यो बच्चाले स्वाद लिएर खान्छ। त्यो किसिमबाट बाँच्नको लागि खाने हो, स्वादको लागि खाने होइन। यो मूल मन्त्र चाहिँ जीवनभर हामीले छोड्न नहुने मूल मन्त्र त्यो आमाले आफ्नै काखैमा आँखाको भाकाले आँखाले दिन्छ। त्यसकारण त्यो गुरुमण्डलमा बिचको भागमै माले राख्छ, जन्म जननी आमाले राख्छ। अनि त्यसको माथि संसार देखाउने, हात समाएर संसार देखाउने, यहाँ जानुहुन्छ, यहाँ जानु हुँदैन, यो गर्नुहुन्छ, यो गर्नुहुन्न भन्ने बाउ। अनि दायाँतिर हात समाएर कखरा सिकाउने, एबिसिडी सिकाउने, हात समाएरै लेखाउने। त्यो दिदी पनि हुनसक्छ, दाइ पनि हुनसक्छ, काका पनि हुनसक्छ। त्यो जो होस्, त्यो दोस्रो तेस्रो गुरुमा आयो। अनि त्यसपछि स्कुल, कलेज, युनिभर्सिटीसम्मका प्रोफेसरहरू। अनि त्यसपछिको गुरु आउँछ कानमा अध्यात्म ज्ञान दिने गुरु, अधि आत्मा, आत्माको पनि आत्मा, त्यो को हो त? अध्यात्ममा दिने अधि आत्मा, आत्माको पनि आत्मा, त्यो को? त्यो चिनाउने जुन मन्त्र दिइन्छ त्यो गुरु आध्यात्मिक गुरु हो। यसरी हामी सबै सनातनीहरूको लागि यो गुरुमण्डल अनिवार्य छ। त्यसकारण यहाँ डाक्टर साहबको उसमा मैले यो थपेको मात्रै हो, यो मैले कुनै बढी खण्डन गरेको होइन, यो थपेको हो। यो अनुसारले हामी सामाजिक प्राणीलाई सभ्य प्राणी बनाउने, नत्र त हामी जङ्गली नै हौँ नि। जङ्गली जनावरले त सभ्य बनाउनु पर्यो। त्यो अवस्थामा पुर्याउने यी कुराहरूबाट, यी पाँचजना गुरुहरूबाट हामीले सभ्य बनाउने। यो यति कुरा थपेर म फेरि एकचोटि तपाईँको अनुसन्धान अध्ययन यसको म सराहना गर्दछु। फेरि फेरि पनि यस कुराहरू सुन्न पाऊँ, म त्यही आश गरेर यहाँलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद डाक्टर साहबलाई, गुरुलाई पनि धेरै धेरै धन्यवाद। महानुभावहरू, यो सारगर्भित कार्यक्रम, सारगर्भित प्रवचनका लागि डाक्टर दयाराम श्रेष्ठ लुभू सरलाई धेरै धन्यवाद टक्राउँछु मेरो व्यक्तिगत तर्फबाट, तन्त्रचर्चा परिवारको तर्फबाट र उपस्थितिको तर्फबाट। र अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी फेरि पनि उपस्थित हुने नै छौँ। महानुभावहरूलाई धेरै धन्यवाद। नमस्कार।